कुनै क्वेसन छ?
हेलो, नमस्कार। मेरो नाम चाहिँ डाक्टर विष्णु परियार हो। म यहाँ लेस्टर युनिभर्सिटीमा पढाउँछु। माननीय स्वर्णिम वाग्लेलाई यहाँ लेस्टरमा स्वागत गर्न पाउँदा म र लेस्टर समुदाय, नेपाली समुदायसँग असाध्यै गौरवान्वित भएको छ। इन्ट्रेस्टिङली, माननीय स्वर्णिम वाग्ले र म चाहिँ एउटै स्कुल पढ्ने अवसर पाएका थियौँ विभिन्न समयमा। र मेरो प्रश्न चाहिँ अहिले हुन त कति कुराहरू चाहिँ उहाँको स्पिचबाट पनि क्लियर भयो र मेरो जिज्ञासा चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो पोलिटिकल स्पेक्ट्रममा चाहिँ कहाँनिर अवस्थित छ र चाहिँ के भविष्यमा यो पार्टी चाहिँ स्लोली टुवर्ड्स राइट सिफ्ट भएर काङ्ग्रेसतिर आउँछ कि अथवा काङ्ग्रेसलाई पनि सरपास गरेर यो प्रजातन्त्र पार्टीतिर जान्छ भन्ने चाहिँ मेरो जिज्ञासा। Thank you. यो लेफ्टतिर गइदियो भने झनै राम्रो हुन्थ्यो है।
धन्यवाद। त्यसै गरी म यहाँ अर्को टेबलमा जाँदैछु। यहाँ कोही इन्ट्रेस्ट हुनुहुन्छ क्वेसनको लागि? यहाँबाट हुनुहुन्छ, पास गर्नुभयो मलाई। हामी यो टेबलमा केही जिज्ञासा हजुरहरूको केही छ? यहाँबाट केही छैन। यहाँ टेबलबाट छुटाउँदिनँ है म, प्रत्येक टेबलमा आउँछ है लाइन बाई लाइन। नगरजी, हाम्रो केही क्वेसनहरू छ? हामी यो टेबलमा आयौँ, केही क्वेसनहरू छ हाम्रो डाक्टर साहबसँग? छ हजुरको? छैन, यहाँबाट छैन। यहाँबाट आएँ म। हजुरको आफ्नो सानो नामसहित संक्षिप्त परिचय सहित दिनुहोला।
धन्यवाद। मेरो नाम प्रकाश आचार्य, म कोभेन्ट्रीबाट आएको। मेरो जिज्ञासा के भन्दा डाक्टर साहबसँग, देशमा अत्यन्तै धेरै व्यथिति छन्, विसङ्गति छन्, राजनीतिक अवस्था त्यहाँ चर्केकोलाई भत्केको, भत्केकोलाई चर्केको बनाइदिने राजनीतिक अवस्था छ, न्याय प्रणाली छ। त्यसैले देशमा समृद्धि होस्, सुशासन होस्, अरू हामी यसरी देश विदेश अहिलेको जेनेरेसनले देखिरहेको छ, विदेशमा जस्तो खालको सामान्य विकास छ, गरिखाने वातावरण छ, त्यस्तै होस् भनेर परिवर्तन चाहेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टी गठन नभएकै केही समयमा, केही महिनाभित्र नै धेरै मत दिएर 11 लाख झन्डै र 20 सिट दिएर जिताइएको थियो। र पछिल्लो पिरियडमा जनताले सबैले खोजेका छन् नयाँ परिवर्तन। र पछिल्लो पिरियडमा अध्यक्ष, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने विरुद्ध विभिन्न खालका घटनाहरू भए, उहाँका आफ्नै अब जस्तै नागरिकताको कुरा लिएर होइन, त्यसै पुडा सैनिक काण्डदेखि लिएर हरेक चिज हुँदै हुँदै आउँदा अहिले यो यहाँसम्म आएको छ कि सहकारी ठगी कुरा छ होइन। अब त्यहाँ छानबिन होला, सबै न्याय बाहिर होला, जेसुकै होला। र पछिल्लो पिरियडमा आएर उहाँ आफैले पनि दुई दुई पटक धेरै मत ल्याएर विजयी हुनुभएको थियो र डाक्टर साहबले पनि असाध्यै राम्रो मत ल्याउनु भएको थियो। र अहिले यो चिजले गर्दाखेरि फेरि जनताहरूमा के भएको छ, राष्ट्रिय जुन जोगी आए पनि कानै चिरेको भन्ने मैले जनगुनासो धेरै सुनेँ होइन। सुनिसकेपछि अहिले म यतिखेर 3 दिन पहिला नेपाल गएर आएको थिएँ र यो परिवर्तनको खोजीमा धेरैले के भन्नुभयो भन्दा, जस्तै पार्टीभित्र केही उतार चढाव भयो नि त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र भइसके पछाडि अब बालेनले नयाँ पार्टी खोल्दैछन्, अब बालेनको पार्टीमा राम्रा राम्रा मान्छे जान्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छे पनि बालेनसँग जान्छन् र अब बालेन आउनुपर्छ, बालेनले नेतृत्व गरेर जस्तै रविले गर्न खोजे के के भयो भयो त्यहाँ भयो, अब चाहिँ यस्तो हुन्छ भन्ने खालको एउटा खालको भ्रम अथवा एउटा खालको यो छ। हामी चाहन्नौँ कि 50वटा पार्टी हुन्, यस्तो हुन् उस्तो हुन् होइन। राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ उदयमान पार्टी हो र यदि रवि लामिछाने आफैमा पनि दोषी ठहरिए र त्यो पदबाट निलम्बित भए, त्यस्तो भएको खण्डमा भयो भने र अब अहिलेको यो जुन मनोविज्ञान भइरहेको अवस्थामा जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष हुनुहुन्छ तपाईँ र कसरी विश्वस्त दिलाउन सक्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मार्गदर्शन गर्नेछ र नेतृत्व गरेर लानेछ भनेर हजुरले कसरी यस्तो मनोविज्ञान भइरहेको आम जनतालाई कसरी चाहिँ विश्वस्त दिलाउन सक्नुहुन्छ, मेरो एउटा प्रश्न छ।
धन्यवाद। यतापट्टि नारायण दाइको गयो, केही क्वेसन हजुरको? हजुरको केही क्वेसन? यो साइडमा छैन। यहाँ केही छैन।
यहाँ छ? छैन? ठिक छ। ल, यहाँ टेबलबाट मैले पाएँ। आफ्नो संक्षिप्त परिचयसहित दिनु होला, प्लिज, छोटो मिठो गरिदिनु होला है त।
नमस्ते, म जगन्नाथ भूषाल। मसँग छोटा छोटा क्वेसन छन्। हामीले यहाँबाट देख्ने राजनीति र वास्तविक राजनीतिमा अलिकति फरक पाइयो। भन्न खोजेको मिडिया साँझ हेर्दा एउटा हुन्छ, भोलि बिहान अर्को न्युज आइरहेको हुन्छ। त्यो हामीले त्यो के हो, वास्तविकता के हो, त्यो चाहिँ पत्ता लगाइदिनु होला। अनि यसको समाधान के हुन्छ र हाम्रो स्वतन्त्र पार्टीले के गर्न सक्छ भन्ने कुरा मलाई जिज्ञासा छ। अनि नेपाली राजनीतिमा नयाँ पुस्तालाई ल्याउन पार्टीको भूमिका के छ? यही दुईवटा क्वेसन हो मेरो। धन्यवाद।
Hello, hello, mic check, 1, 2.
अर्को। हेलो, सम्पूर्णमा नमस्ते। म विमल सापकोटा। विगत केही समय अगाडि स्कटल्यान्डमा बसोबास गर्दै आइरहेको थिएँ भने लेस्टरमा मेरो यो दोस्रो हप्तामा आइरहँदा म करिब मेरो देश नेपाल छोडेको झन्डै 1.5 वर्ष बित्यो र म पनि देशमै केही गर्नुपर्छ र देशकै लागि केही नौलो कुरा लिएर अघि बढ्ने हो भन्ने युवाहरूको जमातमा एउटा युवा थिए। त्यसैमा लागिरहँदा मैले झन्डै पत्रकारिता क्षेत्रमा 6 वर्ष बिताएँ। मेरो आफ्नै सञ्चार माध्यम पनि थियो। मैले रवि दाई हुँदा रवि दाईकै कार्यक्रममा पनि काम गरेको अनुभव छ ममा। र त्यो मात्र नभइकन चितवन मिडिया भनेर मैले आफ्नै मिडिया सञ्चालन गरेर काम गर्दै गर्दा विभिन्न सुनियोजित तरिकाले विभिन्न राजनीति प्रतिशोधदेखि लिएर विभिन्न कुराहरूलाई लिएर एकजनाको कार्यक्रम प्रसारण गर्यो, अर्कोको किन नगर्ने, अर्कोको किन नगर्ने, यो त त्यो पार्टीको रहेछ, यो त त्यो पार्टीको रहेछ भनेर एउटा जुन समस्या सिर्जना गर्ने चाहिँ देशमा चलिरहेको छ। यसै समस्या सिर्जना गर्ने क्रमले गर्दा चाहिँ आज प्रत्येक नेपाली विद्यार्थी मात्र नभइकन नेपालमा केही गर्न खोज्छु भनिरहेका युवाहरू पनि विदेश हिँड्न बाध्य भएका छन्। यो खुट्टा तान्ने प्रवृत्तिको अन्त्य कहिले हुन्छ र यो खुट्टा तान्ने प्रवृत्ति किन युवाको भविष्यमाथि ल्याइन्छ, यी विषयलाई प्रश्न पारिदिनु र म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। जय घन्टी।
यहाँ एउटा सानो सूचना छ मसँग। FH 74 ESG, FH 74 ESG Mercedes कारले कसै गाडी ब्लक गरिरहेको हुनाले गर्दाखेरि गाडी मुभ गरिदिनु होला प्लिज है त। म फेरि अब क्वेसनमा जाँदैछु।
तपाईँमा।
सबैजनामा नमस्कार, जय घन्टी। म चाहिँ स्कटल्यान्डको क्षेत्रीय समितिको सचिव। आज भर्खर शपथ पनि खाइयो, तपाईँहरूले देख्नुभयो। यो 34 वर्षको उमेरमा आएर पहिलोपटक कुनै राजनीतिक पार्टीको भात पनि खाइयो आज, र राजनीतिको लागि एउटा टोपी पनि किने आज। राजनीतिमा एउटा मैले इन्भेस्ट गरेको पनि आजै हो, 2-4 रुपियाँ, र भात खाएको पनि आजै हो। देशमा सधैँ स्वतन्त्र भएर हिँड्यो र धेरै कुराहरू गरियो र देशमै केही गर्नुपर्छ भन्ने हुटुटीले सानैदेखि मनमा लागिरहन्थ्यो र गरियो पनि, धेरै कुराहरू गरियो। धेरै कुरा व्यवसायमा असफल भएर परदेशीको एक युवा हुँ म। सबभन्दा सुरुमा हामी स्कटल्यान्डबाट यहाँ आयो। आज स्कटल्यान्डका धेरै व्यक्तिहरूले धेरै, म त्यहाँ समाजमा पनि एक्टिभ छु, त्यहाँ सबैले भन्ने गरेको कुरा, हामी जब यो समितिमा गठन भइसकेपछि रासोपा रविलाई थुनिहाले, अब रासोपामा बोल्ने मान्छेहरू पनि अब सुमना पनि एउटा उसबाट राजीनामा दिइसकिन्, अब यो खास के हो, यो अब यत्तिकै हराएर जाने भयो रासोपा भनेर धेरैको कुरा चाहिँ छ। र यो जुन सुमनाजीले चाहिँ जुन एउटा राजीनामा दिनुभयो, कुन पदबाट दिनुभयो त्यो पनि गुमनाम राखेर र यो मिडियाबाजी धेरै भएको छ। खास त्यो के कुराबाट राजीनामा दिनुभएको र रविजीलाई थुन्दैमा र सुमनाजीले राजीनामा दिँदैमा अरू अब अगाडि कसरी बढ्छ भन्ने एउटा प्रश्न गर्न चाहन्छु। र अर्को कुरा, सुरुदेखि नै रासोपाको एउटा मूल एजेन्डा थियो परदेशीका युवालाई नेपाल फिर्ता गराउने है, तर त्यो के भइरहेको छ? मैले त परदेशीका युवालाई नेपाल होइन कि नेपालबाट हजारौँ हजार युवाहरू कहिले पढाइको नाममा, पढाइको बहानामा, कहिले रोजगारीको बहानामा हजारौँ युवाहरू एयरपोर्टबाट बाहिरिएको देखिरहेको छु, विदेशीको देखिरहेको छु। त्यसलाई रोक्नको लागि पार्टीले के एजेन्डा ल्याएको छ, के हो, के चाहिँ कसरी सम्बोधन गर्छ, के योजना छ पार्टीसँग, त्यो पनि सोध्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम के हो? हाम्रो उपसभापति चाहिँ कन्फ्युज हुनुभएको जस्तो लाग्यो।
मेरो नाम देवेन्द्र गैरे, मेरो देवेन्द्र कैदी पुरुष है त मेरो अर्को नाम।
ओके, धन्यवाद।
Yep.
Hello, मेरो नाम गोपाल नेउपाने। सबैजनालाई नमस्कार। स्वर्णिमजी आएको मौकामा एउटा क्वेसन चाहिँ सोधिहालौँ भनेर उहाँलाई म सधैँ फलो गर्छु र यो यहाँ आउन प्रेरित आधी 50% फ्याक्टर चाहिँ उहाँ पनि हो। यसमा चाहिँ म रास्वपाले प्रगति गरोस्, 84मा बहुमत ल्याओस् र सरकार चलाओस् भन्नेमा म एकदमै चाहने मान्छे। जहिले पनि के भयो भने चुनाव हुँदा जहिले पनि नेपालमै हुन्छु। गएको चुनावमा रास्वपाको माहौल देखेर मलाई के लाग्यो भने जनता बदलियो भन्ने त्यो बेला मलाई लागेको थियो। त्यो टेलरको रूपमा हामीले देखियो। तर विगतको 2 वर्षमा एउटा चिज के छ भने अघि स्वर्णिमजीले 1 घन्टा जुन समय लिएर भन्नुभयो, सबै 3-4वटा पोइन्टबाट मन्त्रमुग्ध भएर मैले सुनेँ, मलाई मन पऱ्यो र यतिको मान्छे सत्तामा गयो भने पक्कै देश बदलिन्छ भन्ने म विश्वस्त नै छु। तर गएको 2 वर्ष जब चुनाव पछाडि रास्वपाको भनाइ र गराइमा र अरू पार्टीभन्दा फरक तरिकाले प्रस्तुत हुने चिज चाहिँ देखिएन। जस्तै एउटा चिज म भन्छु, सरकार बन्न सक्छ, पार्टिसिपेट हुनसक्छ, तर 5वटा पार्टी भयो भने पनि सबभन्दा ठुलो पार्टीको प्रधानमन्त्री 5 वर्ष चलाउने, त्यो नहुने हो भने हामी जाँदैनौँ भनेर रास्वपाले भन्न सके भए अरू पार्टीभन्दा कति फरक देखिन्थ्यो र त्यो सही पनि थियो, तर स्टेबिलिटीलाई काम पनि गर्थ्यो, त्यो हुन सकेन। अब अर्को एउटा उदाहरण, हामी सरकारमा जाँदैन जाँदैन भनेर अघिल्लो दिन मिडियामा कराउँदै हिँड्ने, भोलिपल्ट बिहान यसो हेऱ्यो त्यो म्याजिक जस्तो एउटा सरकार ढल्यो, अर्को आयो, को पार्टी आयो भन्दा रास्वपामा आयो भन्दा त्यो बोलीको कन्सिस्टेन्सी पनि भएन। त्यसले गर्दा के भयो भने जतिखेर जस्तो पनि हुने भयो, अरू बदल्न गएको पार्टी आफै बदलेर आयो। यो चिजले चाहिँ मलाई के डाउट छ भने म जतिको एकदम 100% समर्थक पनि कता कता म 60%मा झरिसकेँ। अब मलाई तपाईँहरूले बुस्टर नदिने हो भने अर्को चुनाव पछाडि चाहिँ म जिरोमै हुन्छु। मलाई त त्यस्तो लागिरहेको छ भने जनमानसमा पक्कै पनि चेन्ज छ। यो चिज चाहिँ मैले सुझावको रूपमा दिएँ। अब फ्युचरमा 84को जुन तपाईँले कुरा गर्नुभयो, यत्तिकै फर्ममा मलाई लाग्दैन कि बिना बुस्टर चाहिँ अब नयाँ जागरण आउँदैन। जसरी रास्वपा सेलाएको बेलामा तपाईँको प्रवेशले एउटा नयाँ ऊर्जा दिएको थियो भने अब 84को चुनावलाई मध्यनजर राखेर तपाईँको स्ट्राटेजी के हुन्छ? अरू नयाँ अनुहार 20, 30, 40, 50 जना जसले यी भयो भने देश बदलिन्छ भन्ने योजना तपाईँहरूसँग के छ र त्यो चिज हामीले सुन्न पाऊँ। र मलाई चाहिँ के लाग्छ भने प्रष्ट रूपमा चाहे तपाईँ गठबन्धन गर्नु चाहे एक्लै जानुहोस्, विश्वस्त व्यक्तिलाई प्रधानमन्त्री पद घोषणा गरेर चुनावमा नजाने हो भने अरू पार्टीको भए नि हुन्छ, तर त्यो पार्टीको मान्छे पनि जनताले विश्वास गर्न सक्नु हुनु पऱ्यो, या यो पार्टीसँग गठबन्धन गर्दा अब भरोसा गर्न सकिन्छ। यो दुईटाको लागि तपाईँहरूको स्ट्राटेजी के छ? क्वेसन यति मात्रै। र तपाईँहरूको शुभकामना यो दिन चाहन्छु कि रास्वपाले जितोस्, हामी समर्थन गर्छौँ, तर हामीलाई निराश नबनाउनु। गोपाल नेउपाने, गोपाल नेउपाने।
साथीहरूलाई म हार्दिकतापूर्ण अनुरोध गर्छु, 30 सेकेन्डभित्र प्रश्न मात्रै तपाईँले सोध्नुहोला। हामी टाइमको एकदमै पाबन्दीभित्र छौँ। र
मेरै पालामा 30 सेकेन्ड आयो फेरि। सर्वप्रथम स्वर्णिम वाग्लेज्यूलाई स्वागत छ। मेरो प्रश्न चाहिँ राजनीतिभन्दा पनि इकोनोमिक सम्बन्धी छ। मैले आज उहाँले तिनवटा बुँदामा प्रश्न पार्नुभयो र मैले अलिकति उहाँ अर्थशास्त्री हुनुभएकोले त्यसबारेमा नेपाललाई आर्थिक रूपमा कसरी समुन्नत बनाउने भन्ने बारेमा पनि मैले केही एक्सपेक्ट गरेको थिएँ, तर त्यसमा मैले पाइनँ। र यसै सन्दर्भमा अहिले यो विश्वको आर्थिक एउटा डायस्पोरा के अरे भनौँ न उसमा नै चेन्ज आइरहेको छ, हलचल आइरहेको छ। स्पेसली डाइरेक्टली भन्दाखेरि अब नेपालमा त इलिगल छ त्यो कुरा होइन, अब यहाँ आज त मिडियाले पनि खिचिरहेको छ, तर पनि म भन्छु बिटकोइन चाहिँ त्यसै पनि ब्यान छ नेपालमा। तर अहिले डोनाल्ड ट्रम्पले अमेरिकामा चाहिँ अमेरिका is के अरे चाहिँ बिटकोइन क्रिप्टो करेन्सीको चाहिँ सेन्टर बनाउँदैछु म भनेर चाहिँ आह्वान गरिसकेको अवस्थामा संसारको नम्बर 1 कन्ट्रीले, तर नेपाल जस्तो देशले चाहिँ बुझ्दै नबुझिकन चाहिँ एकदम यो ब्ल्याक लिस्टमा राखिदिइरहेको छ। अब हजुर जस्तो चाहिँ एउटा चाहिँ इकोनोमिस्टले यसमा चाहिँ मैले किन भन्न खोजेको भने तपाईँले बुझिसक्नु भएको छ, तर तपाईँले बोलिदिँदाखेरि चाहिँ नेपालको मान्छेले बुझ्छ क्या अलिकति।
तपाईँले बुझाउने क्यापेबिलिटी छ, प्लस तपाईँले चाहिँ यसलाई चाहिँ अलिकति मजाले भनिदियो भने, जस्तै नेपालमा जुवा खेल्न पाइँदैन नि त, गाउँघरमा पनि जुवा खेल्दाखेरि प्रहरीले आएर समात्छ, तर नेपालमा क्यासिनो प्रशस्त छ होइन। त्यस्तै जस्तो गरेर नेपालमा बिटकोइन ब्यान गरे पनि बिटकोइन माइनिङ नेपालको जलविद्युत अबको 10-20 वर्षमा कहाँ बेच्ने होला भनेर समस्या छ। तर बिटकोइन माइनिङ गर्नलाई सबैभन्दा चाहिने भनेको ऊर्जा भनेको बिजुली हो, जुन नेपाल सायद विश्वको दोस्रोमा पर्छ होला। त्यसलाई चाहिँ हामीले आफैले खपत गरेर संसारको मान्छेहरूलाई त्यो अर्को कुरा बिटकोइन माइनिङको लागि चाहिँ एकदम कोल्ड, एकदमै चिसो वातावरण पनि चाहिन्छ जुन नेपालमा छ। त्यसलाई आकर्षित गर्न सकियो भने जसरी क्यासिनोको जस्तै पूर्वाधार एउटा चाहिँ बनाएर नेपालीले गर्न नपाउने तर माइनिङ गर्ने भन्ने एउटा चाहिँ गराउन सकियो भने नेपालको बिजुलीलाई कति डलरको युनिटमा बेच्न सकिन्छ होला माननीयज्यू? यो कुरामा हजुरले अलिकति सायद मनन गरिराख्नु भएको छ, यसलाई चाहिँ हजुरले चाहिँ आफ्नो फोरमबाट पनि भनिदिनु भयो भने सायद नेपालको इकोनोमिक डेभलपमेन्टमा धेरै ठुलो फड्को हुन्थ्यो कि। किनभने अब संसार चाहिँ नि डाइरेक्टली इन्डाइरेक्टली अब नयाँ दिशातिर हिँडेको जस्तो महसुस गरिरहेको छु मैले। र अहिले डोनाल्ड ट्रम्पले झन् अब यही कुरामा नै जहिले पनि भनिरहेको छ, के अरे अमेरिकाको एसइसीमा अहिले क्रिप्टो फ्रेन्डली चेयरै ल्याइसकेको अवस्था छ भने हजुरलाई त त्यो कुरा सबै थाहा छ। अब हुन त अब फेरि कस्तो भने तपाईँ अब अर्थशास्त्री, अब यो भनिन्छ नि त तपाईँले जुन ब्याङ्किङ सिस्टमलाई फलो गरिराख्नु भएको छ त्योभन्दा त एकदमै यो अपोजिट ध्रुवमा गएको भएर तपाईँले चाहिँ फेरि मन नपराउन पनि सक्छ त्यो कुरा। तर पनि अब एउटा चाहिँ वैज्ञानिक रूपमा र एउटा चाहिँ अलिकति इन्टेलेक्चुअल हिसाबले सायद यसमा चाहिँ तपाईँले अझै फोरमहरूमा बोलिदिनु भयो भने नेपालमा बिटकोइन माइनिङ गर्न आउनुहोस्, नेपालले चाहिँ लाइसेन्स दिन्छ भन्यो भने तपाईँले अब भोलि तपाईँले देशकै अर्थतन्त्रलाई लिडिङ गर्ने एउटा चाहिँ यो एउटा व्यक्तिको रूपमा मैले हेरिरहेको छु र यस कुरालाई तपाईँले चाहिँ अलिकति यसो ध्यान दिनु होला। धन्यवाद। मेरो नाम कृष्ण गुरुङ।
सर, हामीले पहिले पनि भन्यौँ, तपाईँले क्वेसन सोद्धाखेरि ठ्याक्कै क्वेसन मार्क आउने क्वेसन मात्रै सोध्नु, व्याख्यात्मक टिप्पणी नगर्नु, समय एकदम छोटो छ।
नमस्कार उपसभापतिज्यू, म तपाईँलाई भविष्यको नेपालको एउटा अर्थमन्त्रीको रूपमा हेर्न चाहन्छु। अहिलेको विश्व परिवेशमा हामीहरूको उत्तर र दक्षिणमा दुईटा ठुला राष्ट्रहरू छन्। भोलि तपाईँ नेपालको एउटा अर्थमन्त्री हुनुभयो भने नेपाललाई कुन आर्थिक उसमा तपाईँले डोर्याएर आर्थिक उन्नतिको लागि तपाईँले उ गर्न सक्नुहुन्छ? तपाईँको भिजन के हो? तपाईँको 5 वर्ष, 10 वर्ष, 25 वर्ष, 50 वर्षसम्मको कस्तो भिजन हुन्छ? दुईटा कम्पिटेटिभ देशहरूमा कसरी हामीहरूले आफ्नो अर्थतन्त्रलाई लिएर जाने र देश कसरी जोगाउने भनेर त्यो बारेमा तपाईँको प्रश्न एउटा ऊ आओस् भन्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नवीन शर्मा। नवीन शर्मा।
धन्यवाद। म महेश्वर कार्की, घर मेरो इटहरी सुनसरी। म हाम्रो उपसभापति स्वर्णिम वाग्लेले लेख्नुभएको एउटा स्ट्याटस र हाम्रो युकेका सभापति पवन शर्माले लेख्नुभएको स्ट्याटसलाई थोरै जोडेर भन्न चाहन्छु। उहाँले अस्ति युके आउँदै गर्दा लेख्नुभएको थियो, नयाँ सोच, पात्र र संस्कार बिना नेपालको अर्थ राजनीति सुध्रिनेवाला छैन। र पवन शर्माले 2 महिना अगाडि लगभग लेख्नुभएको थियो, म को हुँ के हुँ कसैलाई थाहा छैन। यो साँच्चीकै हामी के हौँ, नेपाली के हौँ, को हौँ के हौँ भन्ने कसैलाई थाहा छैन। र जुन उहाँले भन्नुभएको छ हाम्रो उपसभापति स्वर्णिम वाग्लेले, हाम्रो संस्कार भनेको वेद रहेछ, हाम्रो संस्कार भनेको बुद्ध रहेछ, हाम्रो संस्कार भनेको ज्ञान रहेछ। यो कुरा 1800 दशकका बेलायती शिक्षाविद संसद लर्ड म्याकालेले उहाँको दस्तावेजमा हामीले हेर्दाखेरि स्पष्ट हुन्छ कि कुनै पनि देशलाई सक्नु छ भने त्यहाँको परम्परागत शिक्षा, संस्कार र ज्ञान प्रणालीलाई समाप्त गर्नुपर्छ भन्ने त्यो आशय त्यहाँ बुझिन्छ। त्यसरी नै हाम्रो देशको पनि यो बुद्ध, वेद, लगायत यो धर्म संस्कृतिको यो ज्ञान लोप भएको छ, यसलाई रासोपाले कसरी अगाडि लिएर जान सक्छ? धन्यवाद। र हाम्रो देश चाहिँ भित्र अध्यात्म र बाहिर वेलनेस टुरिज्मको लागि बनेको रहेछ भन्ने मेरो बुझाइ छ। त्यसलाई कसरी हृदयङ्गम गरेर रासोपाले अगाडि बढाएर लिएर जान्छ? यहाँ चाहिँ एउटा वेद भूमि, रामायण भूमि र एउटा चाहिँ योग भूमिबाट जितेर आउनुभएको छ। मलाई धन्यवाद।
यहाँ हामीले क्वेसन अलिकति लामो भइरहेछ, त्यसले गर्दा हामी समयको पाबन्दी पनि छ। क्वेसन गर्दाखेरि एकदम सटिक गरिदिनु होला, जसको उत्तर पनि सटिक नै पाइयोस्। Thank you.
नमस्कार, मेरो नाम चन्द्र खत्री हो र म यहीँ लेस्टरमा बस्छु। र मेरो प्रश्न छ, यो गभर्मेन्टले चाहिँ कसरी चाहिँ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू जो हुन्छ नि स्टार्ट गरेपछि बिचमा रोकिने या फेरि एन्ड चाहिँ किन नहुने, त्यसबारेमा चाहिँ के गर्न सक्छ यो सरकारले? त्यस चाहिँ मेरो सवाल। Thank you.
Thank you. भाइको क्वेसन एकदमै छोटो मिठो, यस्तै क्वेसनको चाहना चाहन्छु। कोही यहाँ महिला दिदीबहिनीहरूबाट पनि आओस् क्वेसन भन्ने छ? यहाँ एउटा एकैछिन है त। ए उहाँ हुनुहुन्छ।
नमस्कार, म पनि लामो टाइम लिइनँ। मेरो यो क्वेसन मात्रै भन्दा, म वरुण भण्डारी लेस्टरबाटै, क्वेसन मात्रै भन्दा पनि एउटा सुझाव पनि भनौँ। मान्यज्यूले अघि नै भन्नुभयो रासोपाका कुनै विचारहरूका कुराहरू छन्, तिनी हुन उहाँहरू सरकारमै पुग्न पर्ला, तर माननीयको हैसियतमा मैले एउटा जुन नेपाली डायस्पोराको एनआरएनलाई नागरिक बराबरको अधिकारका कुराहरू छन्, त्यसको लागि उहाँहरू सत्तामा नगए पनि सरकारबाट संसदबाट पनि त्यसलाई चाहिँ पुस गर्न सकिने यो कुरा अब आज यहाँ आएर सुने। हिजो तपाईँ त अब भनौँ के अरे प्रखर सांसदहरूको लिडर भनौँ, किन भन्दाखेरि सांसद धेरै हुनु होला, तर तपाईँहरूकोमा प्रखर खालको हुनुहुन्छ जसले तर्क उठाउन सक्नुहुन्छ भने तपाईँहरूले त्यसको लागि पुसअप गर्नको लागि चाहिँ केही एउटा पुसअप जनताहरूले थाहा पाउने गरी अथवा नेपालमै पनि एउटा उसले होइन नागरिक एनआरएनको अधिकार नागरिक नेपाली नागरिक बराबर हो है भन्ने कुरा थाहा पाउने गरेको एउटा जुन संसदमा आवाज चाहिँ हामीहरू चाहन्छौँ। यो सुझाव पनि हिसाबले भनौँ, प्रश्न मात्रै भन्दा पनि। धन्यवाद।
सबैजनालाई नमस्कार, मेरो नाम अर्जुन चालिसे। यो विकासको कुरामा चाहिँ यो आर्थिक विकास चाहिँ एउटा पिलर भएकोले रासोपाको अब 10 वर्षको लागि यो आर्थिक विकासको एजेन्डा चाहिँ के हो? अब अरू पार्टीहरूले चाहिँ कृषि पर्यटन मात्रै भन्दै जाने हो कि एउटा रणनीति, कार्यनीति, कार्ययोजना र एउटा प्लानिङ सहितै रासोपाले एउटा प्रोजेक्सन जनतालाई दिने हो, होइन? अब उदारवादी अर्थतन्त्रको कन्सेप्ट त ल्याउनु भयो, तर प्लानिङमै फोकस भएर हामीलाई कहिले थाहा हुन्छ? यो क्वेसन राख्न चाहन्छु।
धन्यवाद। हजुरको नाम? अर्जुन चालिसेजी हुनुहुन्छ उहाँ।
प्रश्नलाई चाहिँ हामीले नदोहोऱ्यौँ है, सकभर साथीहरूले तपाईँकै क्वेसन सोधिसक्नु भएको छ भने हामीले नसोधौँ।
नमस्कार, मेरो नाम कृष्ण नेउपाने हो। मेरो छोटो प्रश्न यस प्रकार छ, नेपालमा बाहिर बसेका नेपालीहरू फर्केर नेपालमै आएर केही गर्नुपर्छ भन्ने किसिमको एक किसिमको सन्देश चाहिँ हामीले पायौँ डाक्टर स्वर्णिम वाग्लेज्यूबाट। र कति व्यक्तिहरू नेपाल फर्किएर केही गर्छु भन्ने भावनाले सुरुवात गरेको व्यवसाय, सुरुवात गरेको त्यस्तो किसिमको इनिसिएटिभ सफल नभएर विविध किसिमको झन्झटहरू, कानुनी झन्झटहरू, मान्छेको सहयोग, कर्मचारीको व्यवहार र अन्डर the table system लगायतका कुराहरूले चाहिँ यो निकै नै चाहिँ हतोत्साहित भएका छौँ भन्ने यो मिडियाहरूमा आइराखेको छ। यत्रो विधि मिडियामा यत्रो प्रचार भइराख्दाखेरि पार्टीको तर्फबाट यसलाई करेक्सन गर्नको लागि हामीले कस्तो किसिमको अभ्यास गरिरहेका छौँ जसले गर्दाखेरि एउटा वातावरण बनोस् र गएर त्यहाँ गर्छु भन्नेलाई चाहिँ एउटा के अरे परिस्थिति सिर्जना होस् भन्ने किसिमको एउटा ठेट किसिमको चाहिँ।
सम्पर्क विभाग बेल्जियमको सल्लाहकार एवं रासोपा प्रवास नेपाली सम्पर्क विभाग बेल्जियमका क्षेत्रीय समिति लुबेनका उपाध्यक्ष उपसभापति सूर्य सापकोटा को तर्फबाट आज युकेमा भएको प्रवास नेपाली सम्पर्क विभाग युकेको महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई कार्य सफलताको पूर्ण शुभकामना। मेरो विषय एउटा माग भनौँ अथवा प्रश्न पनि, माग र प्रश्नसहितको छ। हामीले नागरिकता लिँदाखेरि, बेल्जियममा नागरिकता लिँदाखेरि नेपालको नागरिकताको कुनै केही पनि मागिएको होइन र हामीले स्वेच्छाले नेपालको नागरिकता त्यागेको पनि होइन र कुनै कागजपत्र नमागिकन त्यत्तिकै दिएको हुनाले पोर्तुगलमा होस् बेल्जियममा त्यसरी चाहिँ उताको बिना कागज पनि हामीलाई नेसनालिटी दिइयो। त्यो हिसाबले हामीले नेसनालिटी लिएको हो। तर अहिले अब नेपालको संविधान एनआरएन पहिलाका हाम्रा एनआरएनका अग्रजहरूले के के गर्दा गर्दै चाहिँ नि यो एनआरएन नागरिकता भनेर जुन ल्याउनु भएको छ, यो चाहिँ कस्तो छ भन्दाखेरि हामीले वंशजको नागरिकता बुझाएर अनि बल्ल त्यो नागरिकता लिने हो अहिलेसम्मको प्रावधान है। तर हामी यो पक्षमा छैनौँ। हाम्रो वंशजको नागरिकता हाम्रो वंशजको नागरिकताले निरन्तरता पाओस् र बरु ठिकै छ, हामीलाई राजनीतिक अधिकार नदिने हिसाबले राजनीतिक अधिकार नपाउने गर्नुहोस्, त्यो हिसाबले कानुन बनाउनुहोस्, तर हाम्रो वंशजको नागरिकताले निरन्तरता पाउनु पर्यो। र यस सम्बन्धमा रासोपाको नीति के छ अझै स्पष्ट पारिदिनु होला। धन्यवाद। मेरो नाम दिल्लीराम भण्डारी, बेल्जियमबाट।
धन्यवाद उहाँलाई। हामीले धेरैवटा क्वेसनको एन्सर अघि नै स्वर्णिमजीले आफ्नो मन्तव्य दिँदा पनि लेखिसक्नु भएको छ। समयको पाबन्दीलाई हेर्दै हामीले यो हल पनि आफ्नो बुक गरेको टाइममा उनीहरूलाई दिनै पर्छ। त्यसले गर्दा अब हामी हाम्रो प्रमुख अतिथि, हाम्रो पार्टीको उपसभापतितर्फ हामी एन्सरको हजुरले प्रश्नको एन्सर सुरु गर्नुभयो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। असाध्यै राम्रो प्रश्नहरू गर्नुभएको छ। 17वटा प्रश्न मैले टिपेँ। एउटा प्रश्नलाई 3 मिनट दिँदा पनि 1 घन्टा जाने भयो, 51 मिनट। त्यसैले अब 2 मिनटमा खुम्च्याउँछु। खै त्यत्रो मेहनत गरेर प्रश्न सोधेको, छोटो छोटो मात्रै दियो यो वाग्लेले त भनेर गाली नगर्नु होला। बरु यो हल छोडेपछि केही हुनसक्छ, वाट्सएपमा पनि हामी जोडिन सक्छौँ होइन। पार्टीका हाम्रो पवन शर्मा लगायत साथीहरूबाट नियमित संवादमा हामी चाहिँ रहन सक्छौँ। अब मेरो बाध्यता बुझिदिनु होला। 17वटा प्रश्न 2-2 मिनट छोटो छोटोमा गर्दा पनि आधा घन्टा त जाने भयो। अब हामीले हल पनि भ्याकेट गर्नुपर्ने बुझेको छु मैले, त्यसैले क्विकली म दिन्छु। धेरै वास्तवमा अघि 1 घन्टै लगाएर त्यत्रो बेली विस्तार गरेको कारण चाहिँ क्वेसनहरू कम आउन् भनेर पनि हो भन्नाले, अथवा एन्टिसिपेट गरेर धेरै जवाफ दिइसके जस्तो पनि मलाई लाग्छ। यहाँहरूले त्यो रेकर्डिङलाई फेरि हेर्न पनि सक्नुहुन्छ। आज यहाँ आउन नसक्ने साथीहरूले पनि त्यो पनि धेरै कुरा त्यहाँ क्ल्यारिफाई गर्न खोजिएको छ। पहिलोपटक सुन्दाखेरि झट्ट नबुझे पनि त्यसलाई मेरो विचारमा त्यो धेरै उत्तरहरू त्यहाँ अन्तर्निहित पनि छन्। ल, मैले सुरु गरेँ। पहिलो डाक्टर विष्णु परियार, म उहाँ बिदा मागेर जानुभएको छ। पोलिटिकल स्पेक्ट्रममा कहाँ हो भन्ने छ। मैले आज अन्य पार्टीसँग आबद्ध चाहिँ प्रवास समितिहरूका साथीहरू पनि हुनुहुन्छ, कसैप्रति लान्छना गाली गलौज मैले नगरिनँ, तर चरित्र र प्रवृत्तिबारे कुराहरू गरेँ। तर मैले बेला बेलामा एक्नोलेज गर्ने गरेको छु। नेपाली कङ्ग्रेसले राणाशाही पतन गराउनको लागि र नेपालमा गरिब अवस्थामा पनि लोकतन्त्र स्थापना गर्नको लागि तपाईँ हाम्रो राजनैतिक हक अधिकार स्वतन्त्रता होइन, यसरी खुलेर बोल्न, हिँडडुल गर्न होइन, एउटा सामन्ती जकडिएको व्यवस्थाबाट निकाल्नलाई ठुलो भूमिका खेल्यो। वाम मुभमेन्टहरू, कम्युनिस्ट होला, माओवादी चाहिँ एमालेहरूले त्यो यत्रो जात भात लिङ्ग यसमा जकडिएको एउटा शोषणमा पिल्सिएको समाजमा एउटा सामाजिक सशक्तिकरणमा ठुलो योगदान दिनुभयो। अब आर्थिक पालो आयो, त्यो आर्थिक क्रान्ति चाहिँ रासोपाले गर्छ भन्ने खालको मेसेज पनि हो। किनकि राजनीतिक रूपले ओपन छौँ, लोकतन्त्र छ, यसलाई भित्रैबाट माझ्नु पखाल्नु पर्नेछ। सामाजिक रूपमा अहिले समावेशिताको मुद्दा होइन, सशक्तिकरण, अहिले नेपालको जति नेपालको जनसाङ्ख्यिक बनोट जति विभेद छ नि, देशको अनुहार जस्तो छ विभिन्न ठाउँहरूमा पनि त्यो प्रतिबिम्बित हुनुपर्छ भनेर एउटा जबरजस्त स्थापित भएको छ। आरक्षणका कुराहरू छन्, हालाकि त्यहाँ पनि धेरै पर्भर्जन्सहरू छन्, त्यसलाई पनि सच्याउनु पर्नेछ। तर गरिबको गरिबै रहियो होइन। 48 सालको नेपालसँग आज दाँच्दा उन्नति भएको देखिन्छ, बाटोघाटो, मोबाइल फोन, बिल्डिङ, चहल पहल होइन, इन्सुरेन्स, एयरलाइन्स यताउता देखिन्छ। तर 48 सालको नेपाल जस्तै जस्तै रहेका मुलुकहरूले हामीलाई उछिनेर 2 गुणा 3 गुणा भइसके। भनेपछि यो जुन ग्याप छ नि, गभर्नेन्सको डेफिसिट चाहिँ कुशासनकै कारण हो भन्ने हाम्रो तर्क हो क्या। त्यसैले हामी जस्तै जस्तै रहेका मुलुक, भियतनाम 3 गुणा धनी, भुटान 3 गुणा धनी, बङ्गलादेश 2 गुणा धनी, भारत 2 गुणा धनी भयो यही पिरियडमा। त्यसैले के पनि नभए होइन, तर हामीले जति गर्न सक्थ्यौँ त्यति गरेनौँ, गर्न सकेनौँ र त्यो हुनुको कारण कुशासन नै हो। कुशासनबाटै प्रहार गर्नुपर्छ भन्ने मूल आशय हो। अघि उहाँले भन्नुभएको चाहिँ हामी सामाजिक मुद्दाहरूमा एकदमै संवेदनशील छौँ, त्यो भनेको लेफ्ट अफ सेन्टर जस्तै पनि हो। तर नेपालमा वेल्थ क्रिएसन नै भएन क्या। उद्यमी गरिखाने मानिसहरूलाई चाहिँ गौडा गौडामा लखेट्ने, न्याक्ने, दोहन गर्ने, लुट्ने, एउटा जाबो कम्पनी दर्ता यहाँ 1 पाउन्डमा तपाईँहरू गर्न सक्नुहुन्छ नि बेलायतमा। नेपालले कोठामै बसी बसी इन्टरनेटबाट आधा घन्टामा कम्पनी किन दर्ता नगर्ने होइन? अनि त्यो 10वटा ऐन लगाएर, नियमावली लगाएर, बिचौलिया नै समातेर एउटा जाबो कम्पनी दर्ता गर्न पनि तपाईँ चाहिँ पार्टीकै शरणमा जानुपर्ने वा कर्मचारीलाई घुसै खुवाउनु पर्ने प्रणाली त यो त 50 वर्ष अगाडि थियो होला, अब त खारेजै गरिदिउँ न एकैचोटि। त्यसैले यो खालको वेल्थ क्रिएसन र इकोनोमिक मुद्दामा चाहिँ हामी असाध्यै लिबरल भएर जाने। तर बजार अर्थतन्त्र भनेको छाडा अर्थतन्त्र होइन, यसलाई स्वच्छ नियमनकारी संस्थाहरूले बाँध्नुपर्छ र त्यहाँ चाहिँ हामीले अलिकति सोसल जस्टिस, सामाजिक न्यायका कुराहरूलाई पनि लिएर आएर अगाडि जानुपर्छ। अलिकति कहिलेकाहीँ साथीहरूले ठ्याक्कै कुन देशमा छ तिमीहरूले सोचे जस्तो भन्दाखेरि मैले नोर्डिक कन्ट्रिजहरूमा छ भन्ने गरेको छु। सामाजिक बजार अर्थतन्त्र, सोसल मार्केट इकोनोमीको अवधारणाबाट हामी अगाडि जानुपर्छ। यसको थप व्याख्या पार्टीका दस्तावेजहरूमा हुनेछन्। त्यसैले सामाजिक मुद्दाहरूमा एकदमै प्रगतिशील, तर आर्थिक मुद्दाहरूमा एकदमै उदार, समग्रमा अनब्यालेन्स चाहिँ हामी सेन्ट्रिस्ट पार्टी नै हौँ, न दक्षिणपन्थी न वामपन्थी, समग्रमा हौँ। तर इकोनोमिकमा अलिअलि हामी उदारतातिर ढल्केका छौँ र सामाजिक मुद्दाहरूमा जुन खालको विरासतको मैले कुरा गरेँ, अप्रिय विरासतको, त्यसले गर्दाखेरि चाहिँ we will need to continually be अलिकति प्रोग्रेसिभ, अलिकति वेलफेयर ओरिएन्टेड हुनुपर्छ। तर धान्न सकिने मात्रै, धान्न सकिने लोक कल्याणकारी राज्यको अवधारणामा हामी छौँ। धान्न सकिने भने प्यारलली नोर्डिक कन्ट्रिजमा स्विडेन, फिनल्यान्ड, डेनमार्क, नर्वेमा हेर्नुहोस्, राज्य पनि बलियो छ, तर त्यहाँ डाइनामिक छ, प्राइभेट सेक्टरलाई पनि सहजीकरण गर्दै छन्। स्विडेनको त आइकियादेखि एरिक्सनदेखि होइन, एकदमै तपाईँहरूले देख्नुहुन्छ नि वर्ल्ड क्लास कम्पनीहरू, जहाँ अब 90 लाखको देश हो तर दुनियाँ झ्याली पिट्या छ। On the other hand state पनि बलियो छ होइन, लोक कल्याणकारी राज्य पनि छ, चाइल्ड बेनिफिट्सहरूदेखि लिएर, किनकि यता डाइनामिक प्राइभेट सेक्टर छ। सो बेलायतको पनि होइन, अमेरिकाको पनि होइन त्यो मोडल, यो एङ्ग्लो स्याक्सनभन्दा अलिकति पृथक हो। अनि नेपाल त गरिब छ नि त, यति गरिब देशमा पनि यस्तो लागू गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यो सुहाउँदो हिसाबले गर्ने हो। अहिले पनि हामीले जिडिपीको अनुपातमा 4%, 4% चाहिँ यो वेलफेयरमा खर्च गरिरहेको रहेछौँ, तर धान्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न आइसकेको छ होइन। 10 खर्ब राजस्व उठ्छ, 2 खर्ब त हामी बाँड्छौँ मात्रै, वृद्ध भत्ता, विधवा भत्ता ऊ भनेर। धान्न सक्नको लागि के गर्नु पर्यो त? अहिले 44 बिलियन डलरको इकोनोमी छ, 100 बिलियनको डलर इकोनोमी भइदियो भए यो ठुलो इस्यु हुँदैन थियो नि। त्यसैले त्यो मिसिङ क्या, गभर्नेन्सको डेफिसिटले इकोनोमीको आकार नै खुम्चिरहेको जुन अवस्था छ त्यसलाई हामीले चिर्ने हो। अब यसको व्याख्या अघि अर्थशास्त्रमा अलिक बढी भनिदिनु भयो भए भन्नुभयो सायद गुरुङजीले, यो घन्टौँ लाग्छ हेर्नुहोस् है। अब एक घन्टामा सारा संसार अटाउनु छ, राजनीतिक, सामाजिक, परराष्ट्र, आर्थिक, त्यसैले मैले छोएको मात्रै। अब आर्थिक मुद्दाहरूमा त म आफ्नो विषय नै हो, धेरै नै लामो पनि बोल्न सक्थेँ, तर यो एउटा कुरा भयो। प्रकाश आचार्यजीले खै तपाईँहरू पनि जुन जोगी आए पनि कानै चिरेको जस्तो भयो कि अलि डिसपोइन्टमेन्ट भयो कि त्यत्रो आशा थियो भन्ने छ। हामीलाई मौका दिनुहोस्, मौका पाएको छैन। अर्को साथीले पनि किन सरकारमा गएको भन्ने पनि थियो। म त्यो दुईटालाई गोपाल नेउपानेजीले भनाइ र गराइमा अलि फरक भयो कि भन्ने राख्नु भएको रहेछ। त्यो दुईटा प्रश्नलाई मैले एकैचोटि लिएँ। त्यस्तो होइन, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले घुस खाए, बदमासी गरे होइन भनेर त्यो अरू पार्टीका सांसदहरूको जुन खराब न्युज आउँछ एउटा पनि भेट्नु भएको छैन नि अहिलेसम्म। त्यसैले नियतमा शङ्का नगरिदिनु होला। हामी चाहिँ एकदम निर्मम पनि भएका छौँ। रवि लामिछानेमाथि जुन आइलाग्यो यो पनि पार्टी निर्माणभन्दा अगाडिको केसलाई लिएर उछालिएको र अहिले प्रतिशोध नै साधिएको। हालाकि हामी विधिको शासनको सम्मान गर्छौँ, र हामीलाई बाहिर बसेर मुद्दा लड्न देऊ भन्दा पनि यिनीहरूले न्याकेको कारण चाहिँ यो मुभमेन्टलाई नै निमोठ्ने प्रयास हो भन्ने हाम्रो बुझाइ हो। तर हाम्रा सांसदहरूले जसरी प्रयास गरिराख्नु भएको छ, स्वच्छ, क्षमतावान, तर्कशील, हैन, कन्सल्टेटिभ आधारमा चाहिँ आफ्नो अगाडि जानुपर्छ। विभिन्न यति खर्च जम्मा 66,000 हो हाम्रो तलब सांसदको, युकेको हिसाबले 400 पाउन्ड होला। 27,000 त पार्टी स्वच्छ रूपमा चलोस्, कुनै व्यापारीको निगाहमा चाहिँ पार्टी चलाउन नपरोस् भनेर हामी 66,000को 27,000 हामी पार्टीलाई लेभी बुझाउँछौँ। बाँकी रह्यो 35-40 हजार। मेरो 35-40 हजार त म तनहुँ जानुपर्छ, निर्वाचित सांसद छु, दुईचोटि जाँदा तेलमै खर्च हुन्छ। भनेपछि त्यो स्वच्छता कायम गर्ने त्यो बाध्यता छ क्या। अनि अहिले एउटा प्रश्न हामीले सोध्नुपर्ने बाँकी नेपालका नेताहरूलाई जो 20 वर्ष 30 वर्षदेखि राजनीतिमा छन्, देखिने आम्दानी छैन, देखिने इलम छैन, पेसा छैन, तर काठमाडौँमा घर बनाएका छन्, छोरछोरीलाई महँगो ठाउँमा गएर चाहिँ गाडी चलाएर हिँडेका छन्, शान शौकतका हिँडेका छन्, कहाँबाट आयो त्यो पैसा? यो सोध्नुपर्ने भयो। Where is the money coming from, होइन? What is your source of income भनेर जनताले जागेर नसोधेसम्म राजनीति सङ्लिनेवाला छैन। यी प्रश्नहरूमा हामी चाहिँ निष्कलङ्क भएर उत्रन चाहन्छौँ र हामीमा पनि कहिलेकाहीँ खोट दाग लाग्ने जस्तो भयो भने हामी निर्मम भएर कारवाही पनि गर्नेछौँ। त्यसैले यो कुरामा हामी फरक छौँ, केही फरक गर्न खोजिरहेका छौँ र यसैले चाहिँ तिमीहरू पनि उस्तै हो भन्दाखेरि चाहिँ अलिकति अन्याय हुन्छ, होइन? जल्दो बल्दो करियर छोडेर तोसीमा कार्कीको म उदाहरण दिन चाहन्छु। 34 वर्षको हुनुहुन्छ बिचरा, एमडी सर्जन, एमबिबिएस होइन एमडी। बाबुआमाले कति सपना राखेर करोडौँ खर्च गरेर एउटा एमडी सर्जन बनायो नि, आज राजनीतिमा हुनुहुन्छ, होइन? त्यो एमडी त्यत्रो अब 2-4 वर्ष अभ्यास भएन भने त फेरि सर्जरीमा फर्कन पनि गाह्रो हुन्छ नि उहाँलाई। त्यस्ता त्यस्ता पात्रहरू छन्। 28 वर्षको सोभिता गौतम, 25 वर्षको निशा डाँगी सांसद, हेर्नुहोस् त, तपाईँहरूको त छोरी नातिनी भन्न सुहाउने सांसदहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले, अरू पार्टीमा युवा नेता भनेकाहरूले 20-25 वर्षदेखि कोही सक्सेसर उत्पादन गरेका छन्, उनीहरूपछि को भन्ने थाहा छ? अस्ति मनिष झाले पनि भने रवि लामिछानेले 25 महिनामा 15वटा नेता त उत्पादन गरेर देशलाई दिए नि, होइन? यी कुराहरूमा तपाईँहरूले हामीलाई प्रश्न पनि गर्नुहोस्, तर समथिङ is happening है, समथिङ ट्रान्सफर्मेटिभ is happening है। रवि लामिछानेले त्यो आँट नगरिदिएको भए, यो प्लेटफर्म नबनेको भए आज स्वर्णिम वाग्लेलाई पनि तपाईँहरूले यहाँ देख्न सक्दैनौँ, होइन? त्यसैले यो कुराहरू चाहिँ एउटा विकल्प, त्यो आँट नैतिक आँट देखाएर एउटा लोकतान्त्रिक विकल्प नै खडा गरेर 20-21 जना सांसदहरूलाई चाहिँ नेपालको प्रतिनिधि सभामा, त्यो त भूकम्पै हो नि सानोतिनो, होइन? त्यसैले यसलाई मलजल गरेर जाने कि यसलाई निमोठ्ने र उही पुरानै अब 35 वर्षदेखिकै गतिविधि भयो भने त अन्ततोगत्वा it's on the people as well. त्यसैले यो कुरा चाहिँ हामीले असाध्यै बुझ्नुपर्छ। अलिकति व्यक्तिहरूको पनि नाम आयो, फलानो फलानो भन्ने कुराहरू, हामी केही राम्रा पात्रहरूसँग संवादमा छौँ, अहिले प्रिमच्योर हुन्छ। यसरी रविमाथि त यसरी खन्या छन् भने आज तपाईँ कल्पना गर्नुहोस् त, सपोज अब एक महिनापछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह, कुलमान घिसिङ, डाक्टर सीके राउत चाहिँ मिले रे भन्यो भने यिनले हामीलाई बाँकी राख्छन्? एक एकलाई चाहिँ अहिले जसरी प्रहार गरे। त्यसैले हामी रणनीतिक ढङ्गले अगाडि बढ्दैछौँ। स्ट्राटेजिक टाइमिङ हुन्छ यस्तो कुराहरूको, उपयुक्त समयमा 3 करोड नेपालीले नै खुसी मान्ने खालको न्युज बनोस्, आओस् सही समयमा भनेर हामी लागिरहेछौँ। यति मैले तपाईँहरूलाई भने। तर के पनि बुझ्नुपर्ने छ भने कहिलेकाहीँ हामी होइन यो तिलस्मी एउटा कोही चाहिँ सेतो घोडामा चढेर आएर देशलाई बनाइदेला भन्ने, त्यसमा पनि हामी विश्वास चाहिँ गर्दैनौँ, सम्भव छैन। यो सिस्टमबाटै, प्रणालीबाटै, टिमबाटै काम गर्ने हो, होइन? धेरैले अब म प्रति एउटा अनुराग राख्नुभयो, माया दर्शाउनु भयो, स्वर्णिमले चाहिँ गर्छ कि भन्ने गरिन्छ, तर टिममै गर्ने हो, टिममै गर्ने हो त्यो। त्यसैले प्रणाली चाहिन्छ। र रासोपा किन फरक भयो भने अरू अनटेस्टेड भन्दा हामी त टेस्टेड पनि भयौँ नि त। 21 जना सांसदलाई एकै झट्कामा नेपालको संसदमा छिराइयो नि त। यो त पद्धति, प्रणाली, पार्टी भनेको त संस्था हो नि, त्यो त बनिसक्यो नि त। अरू तिनवटा पुराना पार्टीभन्दा एउटा नयाँ विकल्प त आयो नि। त्यसैले यसलाई अब हुर्काउनुपर्छ। यहाँ पनि देखिएका केही विकृतिहरू छन् भने त्यसलाई निमोठेर निकालौँ हामी, होइन? देखियो पहिला ढाका श्रेष्ठको प्रकरण इत्यादिमा पार्टीले निर्मम निर्णय पनि गरेको हो, तर यसमा तपाईँहरूले पनि हामीलाई औँला चाहिँ ठडाइराख्नुपर्छ। र मैले भन्न खोजेको अरू अनटेस्टेड व्यक्ति, एउटा व्यक्तिले चाहिँ केही गर्नेवाला छैन, यति चाहिँ बुझ्नु होला। प्रणाली पद्धति चाहिन्छ र टिम नभइकन नेपालमा खासै। त्यसैले यो सङ्गठन विस्तार भनेर सुरुमा हामीलाई पनि लागेको थियो यो लहरमै आइहालिन्छ नि, जितिहालिन्छ नि, किन चाहियो सङ्गठन भन्ने थियो। तर केही विशेष सहरी ठाउँमा मात्र रहेछ। म कर्णाली पुगेँ, जाजरकोट पुगेँ, दैलेखको कुना कुना महाबु गाउँपालिकासम्म पुगेँ अस्ति स्थानीय उपनिर्वाचनमा। सबैको माया छ, सद्भाव छ, तर भोट आयो 100 भोट। किन? स्थानीय चुनावको डाइनामिक्स नै अर्को हुँदो रहेछ दूरदराजमा। मलाई परेको दिन यहाँको स्थानीय नेताले फोन गरेर त्यो सिडिओ र एसपीलाई थर्काउन सक्छ कि सक्दैन? अब हाम्रा त जम्मै 30-35 वर्षका ठेट्नाहरू होइन, यिनले त के गरी खालान् र भनेर भोटै हालेन होइन। त्यसैले त्यो ठाउँ हेरी हेरी, तर काठमाडौँ 16मा सबैलाई बढार्ने गरेर जित्यौँ काठमाडौँ 16मा होइन। त्यसैले ठाउँ हेरिकन हामीले गर्नुपर्नेछ, तर समग्रमा अलिकति सङ्गठनिक ग्राउन्डिङ हामीलाई चाहिने रहेछ र त्यसरी नै अगाडि जाने। तर तपाईँहरूले अहिले कल्पना गरिरहेका होइन, अब जुन नामहरू अघि आइराखेका छन् सबैसँग हामी संवादमा छौँ, यति मैले आश्वस्त पारेँ। जगन्नाथ भूषालजी र विमल सापकोटाको मिडियासँग सम्बन्धित अहिले यो एउटा ठुलो महारोग भइरहेको छ। तपाईँहरूले देख्नुहुन्छ होला स्वर्णिम वाग्ले र रवि लामिछानेको काटाकाट भनेर देख्नुहुन्छ होला होइन। अब बुझ्नेलाई त्यो हास्यास्पद छ, रविजी र म बसेर हाँस्छौँ, हेर्नु न स्वर्णिमजी। अनि उहाँले मलाई सुरुमै भन्नुभएको थियो, म पार्टी जोइन गरेको एक महिनामै, कति उहाँलाई मिडियामा त उहाँको अनुभव छ। अब बुझ्नुभयो स्वर्णिमजी, तपाईँ र म यहाँ चाहिँ उ गरिरहेको छौँ, अब भोलिदेखि न्युज के आउँछ भने एउटा फोटो हाल्छन्, तपाईँको टाउको यता मेरो टाउको यता, अनि चट्याङ हुन्छ नि चट्याङ, यसो चट्याङ हालेर चाहिँ फोटो निकाल्छन् भने कि होइन, दुईवटा बेला। यति राम्रो अन्डरस्ट्यान्डिङ छ हाम्रो, उन्नत अन्डरस्ट्यान्डिङ छ र यसलाई होइन यो धोका दिएर यो आन्दोलन, यो नयाँ मुभमेन्ट बल्ल बल्ल जन्मेको यो मुभमेन्टलाई तुहाउने सुविधा हामी कसैसँग छैन, त्यो छुट छैन, इतिहासले हामीलाई पछि माफ गर्नेवाला छैन। र यो राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो होइन, यो ठ्याक्क 79को त्यो राइट मोमेन्टमा उठेको मुभमेन्ट यदि निभ्यो भने यस्तै मुभमेन्ट फेरि आउनलाई अर्को युग कुर्नुपर्छ, त्यसमा म ग्यारेन्टी दिन्छु। त्यसैले हामी सिरियस छौँ क्या यो मुभमेन्टप्रति, यसलाई जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ। तर यो भनेको फेरि रवि लामिछाने हुँदा यो जाने, रवि लामिछाने नहुँदा नजाने भन्ने होइन। रविजीले त एउटा इतिहास निर्माण गरिसक्नुभयो होइन, उहाँ त संस्थापक सभापति त शेरबहादुर, ओली, प्रचण्डले जतिसुकै नचाहे पनि इतिहासमा नाम त लेखाइसक्नुभयो नि उहाँले। त्यसैले उहाँको कानुनी लडाइँ जाँदै जान्छ। हामी आशा गरौँ अन्ततोगत्वा न्यायालयले विवेक एक्सर्साइज गर्छ र उहाँले त्यो साँच्चीकै ट्रायलमा चाहिँ उहाँले एकदम छुट पाएर आउनुहुन्छ। तर त्यहाँसम्मको अल्झन, त्यहाँसम्मको कानुनी झन्झट चाहिँ दुःख पाइयो, उहाँले पनि दुःख पाउनुभयो, पार्टीले पनि दुःख पायो र त्यो गर्न खोजेकै त्यही हो। तर त्यो जनताले बुझेका छन् भन्ने हाम्रो कुरा हो र सहानुभूति जुन बढाएको छ त्यसलाई चाहिँ हामीले चुनावमै पनि कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसैले मिडिया चाहिँ अहिले के भयो भने अलिकति अब सबैको हात हातमा मोबाइल छ। पहिला गोर्खापत्र, कान्तिपुर इत्यादि हुन्थ्यो, अहिले अब पाथिभारा अनलाइन आउँछ, स्वर्गद्वारी अनलाइन भन्यो, एउटा पत्रकार, एउटा ल्यापटप, एउटा अनलाइन भयो। अनि आजकल फेरि क्लिक बेट भन्छन् नि, तपाईँले क्लिक गर्नुहुन्छ, सनसनीपूर्ण हेडलाइन देख्नुहुन्छ, क्लिक गर्नुहुन्छ, 3-4 सेकेन्ड अड्नुभयो भने त्यो एक भ्युज भयो। अब 1 लाख 2 लाख हुँदै 10 लाख भ्युज भयो भने टन्न पैसा कमाउने हुनुभयो। यो जनताले बुझ्नु पर्यो क्या। स्वर्णिम वाग्ले फलानु पार्टीमा जाने रे भनेर अस्ति आयो एउटा अर्को न्युज होइन, वाहियात न्युज, तर त्यहाँ 8 लाख भ्युज छ। तपाईँहरूले क्लिक गरिदिनु भयो, ए हो कि हो कि बा गयो क्या वाग्ले त भनेर क्लिक गरिदिनु भयो, उसले पैसा कमायो उहाँ। त्यो के, त्यो सनसनीपूर्ण हेडलाइन कन्भर्टेड इन्टु मोनेटाइजेसन, त्यसले गर्दाखेरि चाहिँ अहिले यो होल ल्यान्डस्केप बिग्रिरहेको छ। त्यसैले तपाईँहरूले पनि के भन्नु, यो त वाहियात हो होइन, हामीले क्रेडिबल सोर्सबाट आएको बाहेक अरू हामी पत्याउँदैनौँ र बरु सम्बन्धित व्यक्तिलाई नै फोन गरेर सोध्ने नि, स्वर्णिम वाग्ले के गरे हो, रवि लामिछानेले के गरे हो, डिपी अर्यालले के गरे हो, सुमन अर्याल, सुमनालाई फोन गर्नुहोस् न यहाँ यहीँ वाट्सएपबाट सिधै यस्तो यस्तो भनेर त उनले बुझाउँछन्, अथवा पऱ्यो भने हाम्रो प्रवक्ता छन् मनिष झा, उहाँले पनि क्ल्यारिफाई गर्नुहुन्छ। तर यो साध्यै नलाग्ने भयो, दिनमा 3टा न्युज आउँछ, 3टा सांसदले रासोपा छोड्दै भनेर आयो अर्को, अब त्यसले पनि 5 लाख भ्युज कमायो होला होइन, 5 लाख भ्युज प्लस पैसा कति कमायो होला। सो यो नयाँ मिडिया ल्यान्डस्केपको ओखती के हो मलाई थाहा छैन, एक्सेप्ट जनता नै जागरुक हुनु पर्यो होइन। अनि होइन अनलाइनमै आएको बाबु भन्छन् क्या गाउँतिर जाँदा पनि, अनलाइनमै देखेको मैले त भनेपछि एज if त्यो स्क्रिनमा आएको चाहिँ ट्रु होला भनेर, त्यो त छैन, अब बुझाउँदै जानुपर्ने हुन्छ। त्यसैले यसमा तपाईँहरू जस्ट सेकेन्ड गेस, अलिकति पर जर्नलिजममा पारङ्गत केही साथीहरू यहाँ हुनुहुन्छ, जस्तो दुई तिनवटा कुरा हेरिन्छ, स्रोत हेरिन्छ, जस्तो कसैको बारेमा लेख्यो भने त्यो मान्छेको पनि उद्धरण चाहिन्छ। तपाईँले कसैलाई आरोप लगाउनु भयो, यहाँ कियर स्टार्मरलाई केही आरोप लगायो अब गार्डियन पत्रिकाले भने, उसको उद्धरण पनि राख्नुपर्ने हुन्छ। तपाईँमाथि यस्तो यस्तो आरोप लाग्यो, हामीले हेऱ्यौँ, यस्तो यस्तो प्रमाण रहेछ, तपाईँको केही भन्नु छ भनेर त्यो दुवै साइडको स्टोरी राख्यो भने बल्ल त्यो एउटा मिनिमम पत्रकारिताको स्ट्यान्डर्ड हो। अब यो पिपल पाते ऐरे गैरेले होइन, स्वर्णिम वाग्ले फलानु पार्टीमा जाँदै लेखिदियो, कहिलेकाहीँ त हेडलाइन मात्रै हुन्छ, बडी पनि लेख्दैन, 3 लाइन पनि न्युज छैन होइन। अनि भिडियो यताबाट तान्यो उताबाट तान्यो, अनि रविजीले भने जस्तै चट्याङ हालिदियो बिचमा होइन, ल फुट्यो यस्तो यस्तो। त्यसैले यसमा तपाईँहरू नै जागरुक हुनु पर्यो। यसमा 95% यो फेक न्युजको यो बाढी आएको छ, यसलाई चाहिँ चिर्नै पर्छ। यो खतरा पनि हो, स्वस्थ लोकतान्त्रिक स्पर्धाको लागि यो खतरा पनि हो। यसमा चाहिँ हामी एकदमै चनाखो हुनुपर्छ। ल मिडियाको बारेमा डिफल्ट चाहिँ नपत्याउनु होला। एकदमै नाम चलेको क्रेडिबल पत्रकारले क्रेडिबल सोर्समा लेख, अब न्युयोर्क टाइम्समा आयो भने शङ्काको सुविधा दिनुहोस् होइन। नेपालकै पनि 3-4वटा, अब नाम लिएर उनीहरूलाई नफुर्क्याउँ, कहिलेकाहीँ हामीप्रति पनि आक्रामक छन्, तर 3-4वटाले छापे भने चाहिँ ए हो कि भनेर त्यो शङ्काको सुविधा दिनुहोस् 3-4वटालाई। अरू यो ऐरे गैरे ताप्लेजुङ अनलाइन र दैलेख अनलाइनको चाहिँ भेरिफाई गर्नुहोस् है। रोनाल्ड रेगनले पहिला भन्थ्यो ट्रस्ट बट भेरिफाई भन्थ्यो क्या, त्यो चाहिँ छ। देवेन्द्र गैरेजीले सुमना श्रेष्ठको राजीनामा, उहाँले वास्तवमा अब यो एकदमै संसदमा सशक्त भूमिका खेल्नु पर्यो। म सांसदकै रूपमा बढी टाइम दिन चाहन्छु। यो पार्टीको सहमहामन्त्री भने त ए ठाउँ ठाउँमा गएर भाषण गर्दै हिँड्नुपर्ने, म राम्रोसित ढङ्ग पुर्याएर नेपाली पनि बोल्न जान्दिनँ, भाषण गर्नुपर्ने, कार्यकर्ताहरू भेट्नुपर्ने, एकदम चाहिँ उ गर्नुपर्ने। मेरो काम त desk based research, advocacy, team mobilization र संसदमै ठोक्ने हो, संसदमै सशक्त हुने हो, त्यहीँ 16 घन्टा काम गर्न सकियोस् भन्ने असाध्यै असल मनसायले। र रविजीले पनि अब पार्टीमा चेन्ज गरौँ, रिसफल गरौँ, साथीहरू जिम्मेवारी नपाएकाहरूलाई ठाउँ दिउँ भन्दाखेरि यो सहमहामन्त्री चाहिँ मलाई अलि बढी, मैले यसलाई यो पदलाई न्याय गर्न सकिनँ, म संसदमै सशक्त हुन चाहन्छु, सहमहामन्त्री चाहिँ अरू कसैलाई बनाइदिए हुन्छ भनेर उहाँले छोड्नु भएको पद हो। तर मिडिया अहिलेको जस्तो क्लिक बेटवालाहरूलाई चाहिँ रवि फर्कना साथ सुमनाको विद्रोह अथवा स्वर्णिम सुमना र बालेनले नयाँ पार्टी खोल्ने भनेर नि आयो एउटा उटपट्याङ है। यसो हेरेँ, मुसु मुसु हाँसेँ। अब हाम्रो तहमा त्यो त्यसै उडाइदिन्छ, तर केही न केही 10%लाई पनि मान्छेलाई चाहिँ प्रभाव पर्दो रहेछ, त्यो डेन्जर छ। हिजो हाम्रो कुरा हुँदै थियो, अमेरिकातिर पनि आजको मितिमा पनि यो पृथ्वी गोलो छ भन्ने नपत्याउने, पृथ्वी चाहिँ समथर छ एकदम, the earth is flat भन्ने 15%ले पत्याउँछन् रे। भनेपछि अब यो ओखती छैन क्या, यसको पागलपनको ओखती होइन, यो खालको अज्ञानताको ओखती is more ज्ञान एन्ड शिक्षा एन्ड प्रशिक्षण होइन। त्यसैले यो कुरा चाहिँ हामीले अब this is the society we live in. यो हात हातमा मोबाइल हुनु पनि राम्रो हो, चमत्कार प्रगति छ, तर यसले ल्याएको यो फ्लिप साइडलाई I think the war on misinformation, disinformation इत्यादिले यहीँ ब्रेक्जिट तपाईँहरूको त्यो दुर्घटना भयो होइन, Brexit was a disaster because of misinformation. हुँदै नभएको कुराहरू आयो, बाढी आयो, हो कि हो कि भन्यो, युरोपले त सखापै पारेको रहेछ भन्ने भयो। They didn't realise कि वास्तवमा नेटमा त युरोपबाट ठुलो फाइदा पनि लिएर आएको रहेछन्। अहिले न बजार छ, न सहयोग छ, न सोलिडारिटी छ, वैकल्पिक ट्रेड डिलहरू आउन सकेका छैनन्, गाह्रो छ होइन। त्यसैले यो कुराहरू भए। महेश्वर ए यताबाट कता गोपाल नेउपाने, देवेन्द्र गैरेको मैले भने, नेपाल फिर्ता गराउने इत्यादि, I think I address this होइन। अलिकति नेपाललाई चलायमान गराएर गरियो भने मैले जुन उदाहरण दिएँ नि एसियाली, अब चाहिँ यहाँभन्दा एक तिहाई तलबमै पनि म नेपाल फर्कन्छु भन्ने धेरैजना हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ त्यो समग्र 5 वर्ष 10 वर्षमा चाहिँ हामीले देशलाई अगाडि जाने र त्यो आशा जगाउने काम होइन। अहिले आशा मार्ने काम भइराखेको छ, आशा जगाए के हुन्ला हो कि भनेर। र मेरै आँखा अगाडि पनि देखाएको छु क्या यस्तो कन्ट्रिजहरू। India is a classic example होइन। अर्ली 90sसम्म हिन्दू रेट अफ ग्रोथ भन्थ्यो, 2-3 प्रतिशतभन्दा वृद्धि हुँदैन भन्ने थियो। आज India is the largest economy with the fastest growth rate होइन। त्यसैले यो कुराहरू चाहिँ नेपालमा पनि ल्याउनु पर्ने हुन्छ। अर्को बुस्टर चाहिन्छ भनेर गोपाल नेउपानेजीले भन्नुभयो, त्यो सही हो, हामी काम गर्दैछौँ। अब नेपाली चरित्र पनि होला होइन, अब खै यो घन्टी पनि तल जान्छ कि अहिले के जोखिम मोल्ने, चुनावको मुखमा चाहिँ आउला भन्ने दर्जनौँ सयौँ मान्छेहरू छन् होइन। त्यो चाहिँ भएन होइन, हामीले पनि ठुलो जोखिम मोलेर गरे हो नि। त्यसैले आउनु पर्यो, देखिनु पर्यो होइन। त्यसैले त्यो बुस्टरकोमा हामी काम गरिरहेका छौँ। एकदमै राम्रा राम्रा पात्रहरू चाहिँ रासोपाबाटै अब उम्मेदवार हुनेछन्। मेयरका रूपमा तपाईँहरूले दर्जनौँ इन्जिनियरहरू देख्नुहुनेछ र संसदीय उसमा पनि एकदम चर्चित अनुहारहरू देख्नुहुनेछ। र हाम्रो एउटा रणनीति के हुनेछ भने 84 अगाडि हामी घोषणा गरेर जान्छौँ, हाम्रो राष्ट्रपति फलानु, डाक्टर सन्दुक रुइत हुन्छ कि सुशीला कार्की हुन्छ कि भयो, अख्तियारको प्रमुख फलानु, भारत चीन अमेरिका राजदूत फलानु, हाम्रो शिक्षा मन्त्री फलानु, 15 जना त क्याबिनेटै घोषणा गर्छौँ हामी। र त्यसले एउटा तरङ्ग ल्याउँछ, त्यसले एउटा तरङ्ग ल्याउँछ र तपाईँले भनेको बुस्टर त्यही नै हुन्छ। र तर त्यो छान्ने प्रक्रिया हामी लिडरसिप एकाडेमी होइन, प्रशिक्षणबाट र समाजका प्रतिष्ठित मान्छेहरू, अब चाहिँ बेला भयो, now or never, अहिले हस्तक्षेप गरियो भने गरियो, नभए नेपाल गयो खोलाखोलै भन्ने विश्वास राख्ने मानिसहरूलाई हामीले प्लेटफर्म दिन्छौँ। नयाँ पार्टीको ब्युटी त्यो पनि हो। ल म अलिअलि छोट्याउँछु। कृष्ण गुरुङजीले अब बिटकोइनको बारेमा सोध्नुभयो होइन, अब यो लामो छ। बिटकोइन माइनिङ भुटानले गरिरहेछ होइन, करिब $1 बिलियन जतिको चाहिँ एकदम रेभेन्यू पनि भइरहेको छ, स्वच्छ ऊर्जा, चिसो ठाउँ इत्यादि भयो। बिटकोइन आफैमा अझै पनि अब ट्रम्पले धेरै कुराहरू उथलपुथल गरिरहेछ। बिटकोइनमा मेन स्ट्रिम अर्थशास्त्रीहरू चाहिँ येट टु बी कन्भिन्स्ड होइन। यो क्रिप्टो करेन्सीहरूमा तिनवटा कुरा छ क्या। पहिला हाम्रो पनि अब 2000 वर्ष अगाडि एउटा भैँसी दिएर तिनवटा बाख्रा साटिन्थ्यो, बार्टरको चलनमा थियौँ। पछि करेन्सी आयो होइन, राज्यले ब्याक गरेर सेन्ट्रल ब्याङ्कले मागिआएकोमा रु 10 दिनेछु भन्ने लेखा हुन्छ नि नेपाली नोटहरूमा। त्यो सेन्ट्रल ब्याङ्कले त्यो फियाटको जमानामा गयौँ हामी। त्यसले तिनवटा कुरा गर्यो क्या, यसलाई अलिकति टेक्निकल हुन्छ, तर एउटा चाहिँ पैसाले के गर्यो, तपाईँहरूले बोक्ने पाउन्ड नोटले एउटा युनिट अफ अकाउन्ट भन्छ होइन, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ भने हिसाब गर्न सजिलो हुने भयो। दोस्रो मिडियम अफ एक्सचेन्ज, भैँसी बोकेर बाख्रा किन्न जान परेन, बाख्रा किन्नु छ वा भैँसी किन्नु छ भने नोट दिए भयो होइन। तेस्रो चाहिँ स्टोर अफ भ्याल्यु, त्यो मूल्यको सञ्चित गर्ने ठाउँ पनि हो क्या करेन्सी भनेको होइन। 1000 रुपियाँ, 5000 रुपियाँ, अब आज 1000 रुपियाँ छ गोजीमा,
सरी, म बिचमै रोक्नु पऱ्यो। एउटा गाडीले चाहिँ एकदमै ब्लक गरेर उहाँलाई एकदमै इमर्जेन्सी जानुपर्ने चाहिँ भएछ। म गाडी नम्बर भन्छु, कृपया त्यो गाडी सारिदिनु पऱ्यो। FH 74 ESG, जसको प्लिज FH 74 Mercedes देखिन्छ ESG।
हस्। सो यो तिनवटा युनिट अफ अकाउन्ट होइन, मिडियम अफ एक्सचेन्ज र स्टोर अफ भ्याल्यु आधारभूत पैसा हुनको लागि त्यो तिनवटा कुरा चाहिन्छ क्या। अब बिटकोइनमा चाहिँ स्टोर अफ भ्याल्युमा ठुलो प्रश्न छ, आज ह्वात्त बढाएको छ, भोलि झ्वाट्ट झर्या छ होइन। त्यसैले यी कुराहरूले चाहिँ अलिकति अझै पनि अनसेटल्ड छ। तर माइनिङको हकमा होइन, यो एउटा आम्दानीको स्रोत हुनसक्छ भने हेरौँ भन्ने छ। संयोगले अस्ति अप्रिल 1 दिन एउटा गजबको आर्टिकल आयो नेपालमा, बिटकोइनमा चाहिँ एकदम गुप्त रूपले रणनीति बनाएको छ, यति लाभ लिने भयो यता भने, तर आखिर अप्रिल फुलको स्टोरी पो रहेछ, अप्रिल फुलको फेक स्टोरी रहेछ बिटकोइन सम्बन्धी। यसमा छुट्टै पछि कुरा गरौँला। नवीन शर्माजीले इन्डिया चाइनाको कुराहरू गर्नुभएको छ। यसमा अब धेरै छ, मैले बोलेको पनि छु, तपाईँहरूलाई म भिडियो मेरो swarnimwagle.com.np गएर त्यहाँ 50-60वटा त भिडियो नै छन् विभिन्न विषयमा बोलेको। त्यसैले तपाईँलाई यसमा गहिराइमा गएर बुझ्नु छ भने मेरो धारणाहरू के छन् भने त्यहाँ हेर्नुभए पनि हुन्छ। तर इन्डिया र चाइना दुवै, अब नेपाल 1300, 1400, 1500 डलर पर क्यापिटा इन्कम छ, भारत 3000 छ, चीन 13,000 पुगिसक्यो, जबकि 30-35 वर्ष अगाडि हामी लगभग समान थियौँ, 200-300 थियो। सो हामी 200बाट 1500 पुग्यौँ, भारत 200बाट 3000 पुग्यो, चीन 200बाट 13,000 पुग्यो होइन। र यो चाहिँ अब एकदमै ठुलो र जनसङ्ख्या पनि जोड्दाखेरि उनीहरू एकदमै कायापलटको अवस्थामा छन्। अब कनेक्टिभिटी हामी जोडिनु पर्यो, तर भारततिर हामी जलमार्ग, हवाई मार्ग, रेल मार्ग, सडक मार्गबाट जोडिन सजिलो छ। चाइनातिर बढी एयर कनेक्टिभिटीमा जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। हामीले भन्नलाई त चीन त्यही माथि त हो नि भन्ने लाग्छ, तर who one young line भन्ने छ चाइनामा। 50% भूभाग, चीनको 50% भूभाग जुन नेपालतिर छ नि, यसरी चिर्यो भने जम्मा 100 जनामा 6 जना मात्र बस्छन् क्या त्यहाँ। रियल चिनियाहरू अर्को 50%मा बस्छन्, 94 जना चाहिँ अर्कोमा, 94% अर्को भूभागमा बस्छन् जुन नेपालबाट वास्तवमा टाढा छ। उडेरै जाँदा पनि 3 घन्टा 4 घन्टा लाग्छ। सबभन्दा नजिक भनेको चोङचिङ वा छङदु, त्यो पनि 3 घन्टा छ। साङ्घाई 5 घन्टा लाग्छ, बेजिङ 5 5.5 घन्टा लाग्छ। त्यो पूर्वीय तट टाढा छ। त्यसैले एयर कनेक्टिभिटीमा बढी फोकस गरौँ चाइनातिर भन्ने छ। तर कनेक्टिभिटी सँगसँगै के आउने भयो त, पर्यटकहरू आउने भए, एफडिआई आउने भयो र हामीले कन्सेसनल फाइनेन्स, अब वर्ल्ड ब्याङ्क एडिबी पनि उथलपुथल हुँदैछ, ट्रम्पले धेरै हल्लाइरहेछ, अन्तर्राष्ट्रिय संस्थाहरू तलमाथि गरिराखेका छ। यस्तो बेलामा सहुलियतपूर्ण वित्तीय सुविधाहरू हामीले लिनको लागि पनि इन्डिया चाइना नै गुहार्नुपर्ने अवस्था आइराखेको देखिन्छ। त्यसैले तर बाहिर मात्र ताकेर हुँदैन, भित्री हाम्रो इन्टर्नल रेभेन्यूको बेसलाई गर्नु पर्यो। त्यसको लागि आर्थिक सुधारहरूको चरण, 30वटा जति त ऐन खारेज गर्ने, पछिल्लो चरण रामेश्वर खनालले निकाल्नु भएको छ 777 पानाको रिपोर्ट। त्यहाँ हामीले नै चाहेका धेरै कुराहरू पनि छन्, तर नेपालको रोग के हो भने के गर्नुपर्छ भन्ने थाहा छ तर गर्दैनन्, किनकि त्यहाँ स्वार्थ बाजिन्छ होइन। त्यसैले स्वार्थरहित देशको हित मात्र हेरेर ड्याम ड्याम चाहिँ 2 महिना 3 महिनामै गर्न सकिने कामहरू चाहिँ त्यसको लागि पनि नयाँ पात्र, नयाँ प्रवृत्ति, नयाँ म्यान्डेटै चाहियो। पुराना त उल्झनमा छन्, यो गर्दा फलानु रिसाउने होला, यो गर्दा फलानु बिचौलिया चिडिने होला, भोलि रकम बन्द हुन्छ भनेपछि this is serious. यो भाषण गरे मात्र होइन मैले, this is serious. हामीले त गहिरो विश्लेषण गरेर किन चाहिने अत्यावश्यक सुधारहरू पनि गरिँदैनन्, यो गर्नुपर्छ भन्ने सबैलाई थाहा छ तर गरिँदैनन्, किन? भेस्टेड इन्ट्रेस्ट र बिचौलियाको कब्जामा गइसक्यो मुलुक होइन। र यी भ्रष्ट नेताहरूको पनि के देखियो भने सत्तामा जाने, दोहन गर्ने, दोहन गरेपछि भोलि जेल जान सकिन्छ, त्यसैले जेल नजानको लागि अनि राज्य कब्जा गर्नुपर्ने भयो। त्यसैले प्रहरीमा चासो, अख्तियारमा कसलाई पठाउने, न्यायालयमा आफ्नो मान्छे पठाउने, हाम्रो 30 वर्ष अगाडि हाम्रै पार्टीको थियो कि थिएन भनेर यो भत्काउनै पर्ने बिन्दुमा हामी पुग्यौँ, डिलिङ्क गर्नुपर्ने भयो। र लोकतन्त्रको मर्म भनेको यो 5-5 वर्षमा एउटा एक थान चुनाव गराइदिएकै छौँ नि भन्ने होइन। यही बेलायतले सिकाएको छ। म्याग्ना कार्टा 12औं शताब्दीमा आयो, 1680s glorious revolution भयो र 1867देखि एउटा गजबको इतिहास छ। हामीले त लोकतन्त्रको बारेमा पढाउँदाखेरि थाहा पनि हुन्छ। 1867मा बेलायत जस्तो देशमा 7 जनामा एकजनाले मात्रै भोट हाल्न पाउँथ्यो, त्यो पुरुष नै हुनुपर्थ्यो र त्यो सहरमै बसेको हुनुपर्थ्यो। महिलाहरू वञ्चित, गाउँमा बसेको प्रपर्टी विहीन मान्छेहरू वञ्चित, 7 जनामा एकजनाले मात्र भोट हाल्थ्यो 1867मा। पछि सबै महिलाले भोट हाल्ने, 18 वर्ष नागेपछि भोट हाल्ने भने त भर्खर 100 वर्ष मात्र भयो। तर आवधिक निर्वाचनको अवधारणा त्यसरी मूर्त रूपमा लाई एब्सोल्युटली अनर गर्छ। हाम्रो भूमिमै हुर्केका हिन्दू, बौद्ध, किराँत धर्महरूमाथि भएको अतिक्रमण इत्यादि हामी रोक्छौँ। तर यसो भन्दै गर्दा बहुलवादमा पनि विश्वास गर्ने भए भएर सह अस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तलाई चाहिँ हामी छोड्न सक्दैनौँ। चन्द्र खत्री भाइले इन्फ्रास्ट्रक्चर प्रोजेक्टको यो पोर प्लानिङ नै हो। अहिले के हुन्छ भन्दा जो जसको पहुँच छ मेरो ठाउँमा बजेट हालिदेऊ भन्छन्, बरु एक करोड मात्र, त्यो बन्नलाई 50 करोड लाग्दो हो बाटो वा पुल, तर उसले 1 करोड भयो भने राखिदेऊ न, मैले जनतालाई भन्नु छ भन्छ। त्यो कनन्ड्रमबाट म पनि पिल्सिएको छु। तनहुँमा यहाँ पनि चाहियो, वहाँ पनि चाहियो, राष्ट्रको बजेट त सीमित छ। भौतिक पूर्वाधार मन्त्रालय, सहरी विकास मन्त्रालय, सिँचाइ मन्त्रालय, ऊर्जा मन्त्रालय, बढी यो विकास निर्माणसँग सम्बन्धितमा पैसै छैन अहिले। पैसा छ तर पुराना दायित्वहरू नै पुरै छ। अस्ति मैले सोध्दै थिएँ, भौतिकमा 150 अर्बको बजेट छ जम्मा, होइन, त्यो ठुलै हो नेपालको हिसाबले, तर 150 भन्दा धेरै बढी चाहिँ पुरानै दायित्वहरू छन्। अब यो बजेटमा हाल्नलाई त्यहाँ हानथाप छ, प्रधानमन्त्री आफै, सबै सांसदहरू सत्तारूढ दलका, अनि चुन्न पर्ने हुन्छ। ल हालिदिएको छु 10 लाख हालिदिएको छु, 10 लाखमा केही पनि हुँदैन, 50 लाख हालिदिएको छु केही पनि हुँदैन। त्यसैले अनि खोस्रने मात्रै ठेक्का लाग्छ, काम बन्दैन। यो पुरै त्यो पनि हाम्रो यो कन्ट्र्याक्टिङ सिस्टम, पब्लिक प्रोक्योरमेन्ट इत्यादि सबै चाहिँ सुधार गर्नुपर्नेछ। तर यो पोर प्लानिङ, ठुला ठुला जुन प्लानिङ भएर बन्ने चाहिँ सबै विदेशी सहयोगबाट हो। आज मुगलिङ नारायणघाट, मुगलिङ पोखरा, नारायणघाट बुटवल, नौबिसे मुगलिङ, होइन, ठुला ठुला ट्रान्समिसन लाइनहरू लगभग सबै लोनबाट हो, किनकि विदेशी संलग्न भएपछि उसले चाहिँ गर्नु पाएन। तर नेपाल सरकारको आफ्नै राजस्वबाट बनेका चाहिँ पुरै यो टुक्रे बजेट, छर्ने बजेट दुरुपयोग भएको छ। अब यसलाई रोक्ने कसले? सत्तारूढ दलहरूमै हामथाप हुन्छ र जनताले पनि त्यही अपेक्षा गरेको छ। यो एउटा ठुलो प्याराडक्स छ क्या। अब म समेत लिस्ट लिएर चार्नुपर्छ मन्त्रालयहरूमा, नभए तनहुँमा मलाई खै तपाईँले पनि गर्नु भएन भन्छ, होइन। जबकि मेरो चाहना चाहिँ यो सिस्टमबाट आओस्, सांसदको त बजेटै छैन अहिले, सिस्टमबाट आओस्, आवश्यक ठाउँहरूमा विनियोजन होस्। र यो कहिले मात्र सम्भव छ भने कसैले पनि नपाउने भयो भने चाहिँ सम्भव छ। अनि कसैलाई पनि दिएको छैन, मलाई मात्र होइन भन्यो भने चाहिँ अनि भन्न। तर अहिले के हुन्छ, कसैलाई पनि नदिने, यो गर्नै सक्दैन डिसिप्लिन, होइन, पार्टीमा र संसदमा बजेट पनि पास नहोला भन्ने डरले सबै सांसदहरूलाई ल 2-3 करोडको ल्याउनुहोस् न त भनेर त्यो सांसद कोष भने जस्तो त्यो भित्रभित्रबाट घुसाउँछन्। पोहोर 52 अर्बको सहरी विकासको बजेट थियो, पछि 30 अर्ब सांसदहरूले मागेको पोको त्यहाँ थोपरिएछ। सहरी विकासको 52बाट झन्डै झन्डै 80-90 अरबको चाहिँ बजेट पुग्यो, त्यो आखिर इम्प्लिमेन्ट भएन। अनि तर 2 महिनालाई जनतालाई छारो चाहिँ हालियो, हालिदिएको छु नि, यी ना रातो किताबमै परेको छ हेर्नुहोस् त भनेर गयो, तर त्यो झुक्क्याएको। त्यसैले यो के सिस्टमको ओभरहल भनेको धेरै कुराबाट गर्नुपर्ने हुन्छ। त्यसैले इन्फ्रास्ट्रक्चरको प्रश्न भाइले सोधे हुनाले मैले भने वरुण भण्डारीजीले नागरिक बराबरको चाहिँ एनआरएन भनेको नागरिक बराबर मैले यसमा क्लियर गरिदिइहालेँ होला। एकदमै यसमा हामी लाग्छौँ र जुन संविधानको मर्मअनुसार होइन अहिले चाहिँ त्यो इम्प्लिमेन्ट भइराखेको छैन, त्यसलाई गरौँ। र अर्को धेरैको सेन्टिमेन्टल अट्याचमेन्ट देखिन्छ होइन, ल अर्को नागरिकता लियो, वंशज त्याग्न मन छैन, यसमा सोचौँ न क्रिएटिभली होइन, वंशजको त्यो पुरानो नागरिकतै बोक्न मिल्ने, तर अब राजनीतिक हक अधिकार चाहिँ विविध कारणहरूले अघि मैले एक्सप्लेन गरिसकेँ, त्यो चाहिँ गाह्रो छ होइन। अमेरिकाको पासपोर्ट बोकी बोकी, नागरिकता बोकी बोकी तपाईँ नेपालको सांसद, मन्त्री र प्रधानमन्त्री हुन्छु भन्यो भने गाह्रो छ। अहिले अङ्गीकृत नेपाली नागरिकलाई समेत ती संवेदनशील पदहरूमा चाहिँ वर्जित गरिएको छ। अङ्गीकृत नेपाली नागरिकलाई, जसले नेपाली नागरिकता बोक्छ तर ती सर्टेन पोजिसनहरूबाट होइन अहिलेको संविधानले वर्जित गरेको छ भने so let's find a compromise. तपाईँहरूको त्यो सेन्टिमेन्टल अट्याचमेन्ट हो भने त्यहाँ एम्बोस गर्न सकिन्छ कि, छाप हान्न सकिन्छ कि, तर त्यो पुरानो नागरिकता त्याग्न नपर्ने, तर त्यो दुई तिनवटा कुरामा चाहिँ उ गर्ने, अरूमा सामाजिक आर्थिक सम्पत्ति लगायत सारा कुराहरूमा चाहिँ as good as equivalent to a proper Nepali citizen in Nepal, त्यसमा चाहिँ अगाडि जान सकिन्छ जस्तो मलाई लाग्छ। ल लगभग अब मिडियाको कुराहरू मैले भनिहालेँ है, यहाँ टिपेको थिएँ मैले, यो भइहाल्यो। अर्को ल अन्तिममा अर्जुन चालिसेजीले अब डेभलपमेन्टको रोड म्यापहरू यो कति छ कति हो, 10 वर्षमा यति बोलिएको छ, कहिलेकाहीँ त थाकिन्छ आफै पनि है छ। तर अहिले पछिल्लो चरणमा मैले त्यो तपाईँहरू इच्छुक हुनुहुन्छ भने म लिङ्क नै पठाइदिन्छु। अहिलेलाई swarnimwagle.com.np मा गएर हेर्नुभयो भने पनि त्यहाँ धेरै दस्तावेजहरू छन्। लामो समयदेखि अहिले 10 वर्ष भयो भूकम्पको, त्यो बेलादेखि नै म नेपालको कसरी बनाउने, छोटो समयमा ठुलो फड्को कसरी मार्ने भनेर लागि नै राखिएको छ। अहिले 5वटा इन्जिन चाहिँ चलाउनुपर्छ जस्तो मलाई लागेको छ। एउटा स्वच्छ ऊर्जाको हामी कम्तीमा पनि 1 लाख मेगावाट हाइड्रो गर्न सक्छौँ, अहिले जम्मा 3500 छ। So what would it take to go from 3500 to 1 lakh होइन? फाइनेन्सको कुरा भयो, टेक्नोलोजीको कुरा भयो, फेरि धेरै डिस्ट्रप्सनहरू भइरहेको छ सोलर लगायत इत्यादिमा। अब टुरिज्ममा जम्मा 1 लाख, 1 मिलियन टुरिस्ट, $48 पर डे, 13 दिनको औसत बसाइ। टुरिज्म नेपाल त स्वर्गकै टुक्रा हो, पर्यटनबाटै हामी चाहिँ स्विजरल्यान्ड बन्छौँ भनेर गफ दिन्छन्। आँकडा हेऱ्यो भने जम्मा 20 दिनको रेमिटेन्स हो क्या। अहिले नेपालमा टुरिज्मबाट आम्दानी हुने रकम 600 मिलियन, 60 करोड डलर भनेको तपाईँहरूले पठाउने नेपाली प्रवासी नेपालीहरूले नेपालभित्र पनि 20 दिनको रेमिटेन्स हो होइन। त्यसैले त्यो 1 मिलियन टुरिस्टलाई 3 मिलियन कसरी बनाउने, $48 पर डेको एक्सपेन्डिचरलाई $150 कसरी पुर्याउने र 13 दिनको औसत बसाइलाई 18 दिन कसरी पुगाउने र त्यो 60 करोडको आम्दानीलाई 6 अर्ब डलर कसरी पुर्याउने, let's work on that होइन। त्यो भएसम्म बल्ल टुरिज्म बिकम्स भायबल। र सबभन्दा धेरै सम्भावना हामी भूपरिवेष्टित भएर डिजिटलाइजेसनमा ठुलो सम्भावना देखियो। यो चाहिँ अदुवा, जुट, पस्मिना, कार्पेट बेचेर बल्ल बल्ल 1 अर्ब डलर पुर्याएर रहेछौँ हामीले 60-70 वर्षमा। अहिले हेर्दा हेर्दै 1 अर्ब त हाम्रा ठिटाहरूले अथवा ठिटीहरूले काठमाडौँमा बसी बसी डिजिटल यो गिग इकोनोमीमा आबद्ध भएर 1 बिलियन त त्यसरी कमाइरहेको रहेछन्। भनेपछि भूपरिवेशित छौँ। उत्पादनमा हामी भारतसँग, बङ्गलादेशसँग, भियतनामसँग कम्पिट गर्न गाह्रो हुन्छ, तर वेटलेस र डिस्टेन्सलेस होइन अथवा high value to weight ratio भएका वस्तुहरूमा मजाले नेपालमै बसी बसी गर्ने त्यो र त्यो डिजिटलाइजेसनमा यति सम्भावना छ भनेर त्यो अध्ययन सुरुको पहिलो अध्ययन गराएकै मैले अस्ति 2022मा आइआइडिएस भन्ने संस्थाबाट सर्वे गराएपछि बल्ल हाफ अ बिलियन डलर त्यहाँ आम्दानी, 67,000 फ्रिलान्स वर्कर्स यति भनेपछि अहिले चाहिँ गभर्मेन्टले त्यसलाई ओन गरेर ल डिजिटलबाट ठुलो सम्भावना रहेछ भनेर त्यता गइराखेको छ। सो क्लिन एनर्जी र ग्रिन रिइन्डस्ट्रियलाइजेसन बोर्डर एरियामा ग्लोबल भ्यालु चेनसँग गाँसिएको, landscape marketing, high value agriculture र डिजिटलाइजेसन, यी इन्जिनहरूमा चाहिँ let's do whatever it takes to make that huge leap भनेर गरेको छौँ। त्यसको लागि नयाँ संस्थाहरू बनाउनु पर्ला, पुराना केही संस्थाहरूलाई खारेज गर्नु पर्ला, केही दर्जन ऐनहरूलाई खारेज गर्नु पर्ला, केही नेपाल संशोधन गर्न बनेको ऐन भनेर एउटा ओम्निबस प्याकेज लिएर आउनु पर्ला। त्यसैको लागि सरकारमा जानु पर्यो हो क्या, बाहिर उफ्रेर त हुँदैन, सरकारमै जानु पर्यो, विधेयकै ल्याउनु पर्यो, संसदबाट पासै गराउनु पर्यो। त्यसैले 84 84 भनेको कारण चाहिँ त्यो हो होइन। यसो एक थान कुर्सीमा बसेर गमक्क जुङ्गा मसार्न मात्र होइन, केही गर्नलाई हो। त्यसैले यो भोक, यो हुटहुटी जुन छ यसमा चाहिँ जनताले साथ दिएनन् भने अब फच्या भन्छन् नि, त्यस्तो हुन्छ। कृष्ण नेउपानेजीको पनि मैले यसैमा गरेँ होइन, फर्केर के गर्ने इत्यादि कानुनी झन्झटहरू छन्, त्यही सुधार्न खोज्या हो। र अन्तमा इन्द्र छेत्रीजीले अब राष्ट्र राष्ट्रियता इत्यादिको एजेन्डा भन्नुभएको छ, सायद मैले भने पनि होला, हाम्रो प्रस्तावना, हाम्रो विस्तारित डकुमेन्टहरू हेर्नुभयो भने हामीले यसमा एकदमै क्लियर छौँ। धेरै कुरामा हामी उदार पनि छौँ, हैन? सामाजिक न्यायको कुरा गरेका छौँ, संरचनात्मक विभेदलाई अवसरहरूको समानताको हिसाबले एड्रेस गर्ने इत्यादि भनेका छौँ। तर राष्ट्रिय सार्वभौमिकता, हाम्रो एकता, हाम्रो चाहिँ अखण्डता, हाम्रो स्वाभिमानलाई संविधानकै भाषा अनुरूप अक्षुण्ण राखिनेछ भनिएको छ। अन्य कुरा सूर्य सापकोटाजीले एनआरएनको उठाउनु भएको छ, त्यो मैले एड्रेस गरिसकेँ। ल, एकदम धन्यवाद।
धन्यवाद माननीयज्यू। अब